नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा पनि मैले कथाकार अशोक रोकाज्यूद्वारा लेखिएको कथा संग्रह छोडि जाने माया सम्झिरहने मनको बाँकी कथाहरू लिएर आएको छु। हिजोको भिडियोमा उक्त कथा संग्रहबाट पहिलो कथा वाचन गरेको थिएँ, त्यसलाई मन पराउनु भएकोमा धेरै धेरै धन्यवाद। कथाकार अशोक रोकाज्यूलाई कथा वाचनको लागि अनुमति साथसाथै पीडीएफ उपलब्ध गराइदिनु भएकोमा धेरै धेरै धन्यवादका साथ लागौं आजको कथातर्फ। आजको लागि छोडी जाने माया सम्झिरहने मन कथा संग्रहबाट कथा राजनीति र शहीद। आमा बाबु दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्कार। आज म तपाईहरूलाई भोट माग्न आएको होइन। आउँदो चुनावमा मलाई फेरि भोट दिएर जिताउनुहोस्, म अझ विकास दिन्छु भन्न पनि आएको होइन। मैले आफ्नो क्षेत्रमा कति विकास गरे त्यो त तपाईहरूकै आँखा अगाडि छ, तर यति चाहिँ याद गरिदिनुहोस्, पहिलाको भ्रष्टाचारी सरकारले राज्यमा कति विकास गर्यो। जनताको पैसा सोहोरेर आफ्नो ढुकुटी भर्यो। भ्रष्टाचारी सरकारका नाता गोता शाखा सन्तान र भरौटे चम्चे झोलेहरूले विकासको पैसा मारेर बजार बजारमा 4-5वटा बिल्डिङ बनाए, गाडीहरू किने, स्वास्नीहरू थुपारे, तर खोइ के विकास गरे? जनतालाई तातो न छारो। तर हाम्रो सरकार आएपछि हेर्नुहोस्, गाउँ गाउँमा सडक बनियो, स्कुल कलेज बनियो, गरिबका छोराछोरीहरूले खर्कै भात खाएर 12 क्लाससम्म गाउँमै पढ्न पाउने भए। अब गरिबको दिन फर्कियो। अब आउँदो चुनावमा फेरि पनि हाम्रो पार्टीलाई जिताउनुहोस्, हामी हाम्रो राज्यलाई स्विजरल्यान्ड बनाउँछौं। यति भन्दै मन्त्री महोदय एकछिन भाषण रोकेर जनतातिर हेर्छन्। कतिबेला जोड जोडले थप्पडी बजाउनु इसारा पर्खिरहेका गाउँलेहरू स्थानीय नेताको इसारा पाउने साथ थप्पडीको गडगडाहाटले आकाश थर्काए। रुखमा बसेका चराहरू हच्किएर उडेर गए। कागहरू तर्सिएर कराउँदै आकाशमा चक्कर लगाइरहे। दर्शक दीर्घामा मन्त्री जतापट्टि हेर्थे त्यतापट्टिबाट चर्को थप्पडीको आवाज आउँथ्यो। मन्त्री मुसुक्क हाँसे। जुनै जोगी आए पनि एकजना गाउँलेलाई मन्त्रीका कुरा चित्तै परेन। पहिलाको मन्त्री त काठ र अदुवाको व्यापार गर्दा गर्दै मन्त्री भएको पो त, त्यही पनि जातले गर्दा। अहिलेको मन्त्री पनि त्यही जातकै भए पनि परैको राजयोग परेर गुरु बाउबाट मन्त्री। सुन न भाषण, कस्तो ज्ञानी कुरा गर्दैछन् भन्ने गाउँले पार्टीका समर्थक हुन् भन्ने कुरो बुझियो। वीरसिंह बीएसआर गुरु बाउबाट जोखिम उठाएर मन्त्री भए। अरू जातमा यी मन्त्री भन्दा पनि झण्डा झण्डा छन्, तर राजनीतिमा 4 जात 36 वर्णलाई मिलाएर राख्नु पर्दो रहेछ। अलिअलि राजनीति बुझ्न थालेको अर्कोले आफ्नो मन्तव्य पोख्यो। परापूर्व कालदेखि नङ मासु झैं मिलेर बस्दै आएको जाति यही राजनीतिले गर्दा जात जातमा टुक्रियो। अब त बिहे बटुल मरौ परौमा पनि पो कुन पार्टीको हो भनेर विचार गरेर मात्रै मान्छे आउन थाले। रुलिङ पार्टीको मान्छेकोमा शुभ अशुभ केही पर्यो भने अपोजिसन पार्टीका मान्छे नजाने, अपोजिसनको केही परे रुलिङ पार्टीको मान्छे जान छोडे। यो राजनीतिले गर्नु गर्यो। नेताहरू भने 3 तारे 5 तारे होटलमा अंगालो मारेर भोज खान्छन्। अरू केही होइन, हाम्रो जातिलाई जुटेर होइन फुटेर बस भनी कुन देवताको शराप लागेको हो कुन्नी। एकजना बेकारी युवा अन्तर्दाह पोख्छ। भाषणको क्रम जारी छ। बोल्दा बोल्दा थाके होलान् भनी अरू वक्ताहरूले मन्त्रीलाई पालो दिन्छन्। पछिल्लो लहरमा बस्ने जनता भाषण कम सुन्छन्, गफ बेसी गर्छन्, जोड जोडले थप्पडी बजाउन भने चुक्दैनन्। पारी गाउँको सनबहादुर 8 क्लासमा पढ्दा पढ्दै पढ्न छोडेर हामी सँगै फारसमा गोठ बसेको। परैको भाग्य राम्रो हेर, अहिले फारस मन्त्री भयो। एकजनाले भन्यो, सनीलाई त सेड्युल कास्ट भएर त हो नि पार्टीले टिकट दिएको, नत्र। अर्कोले कुरो थप्यो, सेड्युल कास्ट भएर मात्र कहाँ हो हौ, ऊ भन्दा पढेका सेड्युल कास्टहरू कति थिए कति। नयाँ पार्टीलाई पैसा दिएर सघाउने कसैले आँट गरेनन्। परैले फारस गोठको 3 माउ लैनो भैँसी बेचेर नयाँ पार्टीलाई सघाएर जुवै खेल्यो। सघाएको पार्टीले जितिहाल्यो, मन्त्री पनि भइहाल्यो। 3वटा भैँसीको बदली 300वटा भैँसीको दाम कमाइ पनि हाल्यो। आराने जेठाले छोरा त जन्माएकै रहेछ, अहिले ऊ उपरखुट्टी लाएर बसेको छ। पहिलोले जोड दिँदै बोल्दै गर्दा थपडी बजेको आवाज आयो। थपडी मार्नुपर्ने हुँदा सबैले थपडी मारे। सनबहादुर फारस मन्त्री भएपछि नयाँ कानून पास गरायो। फारसमा अब कसैले गोठ राख्न नपाउने कानून बनायो। गौचरण बन्द गरायो। फारसको खास मलमा सरकारी अलैँची पनि रोप्न लायो। हेरौं पछि अलैँची फल्न थालेपछि कसको हुने हो।
फारसमा गोठ राख्न नपाएपछि औल झरेको एक बेकारीले चित्त नपरेको कुरो भनिहाल्यो। त्यो कुरो त छँदैछ। सनबहादुरको क्षेत्रमा सेड्युल कास्ट भन्दा अरू जात बेसी छन्, फेरि कसरी सेड्युल कास्ट क्षेत्र भयो? फेरि बेसी जस्तो सेड्युल कास्टहरू क्रिस्तान भइसकेका छन्। क्रिस्तान भएपछि सबै जनरल कास्ट भइहाल्छन्। त्यसै अरू जातकाहरू रिसाएका होइनन्। चित्त नपरेको कुरो धनसिंह भनिहाल्छ। परिवर्तन परिवर्तन, सबैले खोजेको परिवर्तन हुने नै भो। अब सुँगुर, गाई, बाख्रा, भैँसीमा पनि ट्याक्स लाग्ने रे। आफस्तमा गफगाफ छ। होला होला, ट्याक्स लाग्ने रे। होइन, ट्याक्स त लागिसकेछ। अस्ति म बजार जाँदा पब्लिक टोइलेटमा पसेको थिएँ। पिसाबको 5, दिशा बसेको 10 पो भन्यो जमदारले। किन यत्रो भनेको त सरकारले ट्याक्स बढाए। मेरो पालो छिटो छिटो दिशा बसेर पिसाब गरेको भनेर 5 दिएर हिँडिहाले। सबै गलल्ल हाँसे। यतिकैमा फेरि थप्पडी बज्यो। हाँस्दै सबैले थप्पडी मारिदिए, हत्केला रातै बनाए। मन्त्रीको विकासमुखी भाषणले जोट पक्रिसकेको छ। कोही जनता मरौ घरमा गरुड पुराण सुने झैं एकाग्र भएर भाषण सुनिरहेका छन्। कोही भाषण कम, आपसमा धेर गफ गर्छन्। समष्टिका स्थानीय नेताले जनताद्वारा पेश गरिएको सामूहिक र व्यक्तिगत विकासको मागपत्रहरू एक मुष्ट पारेर मन्त्री महोदयको टेबलमा राखिदिएका छन्। कसको भोट कता गयो, को पक्षको, को विपक्षको भनी स्थानीय नेताले विशेष मार्का गरिएको मागपत्रहरू मन्त्री छानी छानी आफ्नो भाषणमा उल्लेख गर्दै माग पूरा हुने आश्वासन दिइरहेछन्। भोट माग्न जाँदा लोप्पा खुवाउने हरिलालका कोही कोही समर्थकहरू पनि दर्शक दीर्घामा देख्दा मन्त्रीको कन्सिरी तातिन्छ। विपक्षीको टाट पल्टाइ छाट्ने धम्की पनि भाषणको बीचबीचमा दिने गर्छन्। सोही समष्टिबाट अघिल्लो सत्तारूढ दललाई ज्वाइँ पर्ने हरिलाललाई उछिनेर टिकट पाएर हारेको गंगाबहादुर भोट हार्ने बित्तिकै उताबाट यता नयाँ पार्टीको सत्तारूढ दलमा बिना शर्त च्याप्प टाँसिन आइहाल्यो। अहिले प्रतिद्वन्दी मन्त्री बीएस वीरसिंहको दाहिने हात भएको छ। मञ्चमा मन्त्रीकै हाराहारीमा बसेको गंगाबहादुर मन्त्रीसँग कानेखोसी गरेको देखिँदैछ। मन्त्री स्वयं मागपत्रहरू केलाउँदै हेर्दैछन्। 8 माइलदेखि बादुरे गाउँसम्म 7 माइल नयाँ लिङ्क रोड मागपत्रलाई राम्ररी हेरे। त्यस नयाँ सडकमा आफ्नो कमिसनको हिसाब लगाए अनि उठेर माइक पक्रिए। मन्त्री वन्दना गर्दै गरेका एक तृणमूल वक्ताले माइकको स्पिकर अलिक होचो पारेर मिलाइदिए। आमा बाउ, दाजुभाइ, दिदीबहिनीहरू, तपाईहरूले पेश गर्नु भएको मागपत्र यहाँ मैले सबै हेरे। निजी व्यक्तिगत विकासलाई केही दिन थाँतीमा राखौं। यो तपाईहरू सबैलाई चाहिने नयाँ सडकको माग मलाई जायज लाग्यो। सबभन्दा पहिला यो नयाँ सडक पास गराउँछु। अनि मेरो मनमा एउटा विचार आयो। त्यो के भने शक्तिमान तामाङ बितेर गए पनि उहाँले हाम्रो पार्टीलाई बलियो बनाउन रात दिन एक गर्नुभयो। प्रजातन्त्र प्रेमी स्वर्गीय शक्तिमान तामाङलाई हामी भुल्नै हुँदैन। यो नयाँ सडक बनिएपछि उहाँको स्मरणमा सडकको नाम हाम्रो पार्टीको शहीद शक्तिमान तामाङ रोड अथवा SM road राख्नुपर्छ। यसको लागि म माथि कुरा चलाइहाल्छु भनिसक्दा थोरैले मात्रै थपडी बजाए। प्रधानमन्त्री ग्रामीण सडक योजना अन्तर्गत धेरै सडकहरू बनिँदैछन्। सहर बजारहरूसँग गाउँहरू जोडिए, गाउँसँग गाउँहरू जोडिए, तर गाउँमा मनहरू आपसमा जोडिनै सकेनन्, बरु फाटिँदै गए, टाढिँदै गए, जुटेको मन फुटिँदै गए। पक्ष र विपक्षका राजनैतिक समर्थक गाउँलेहरू जोगी र भैँसी जत्तिकै भए। उहिले हाम्रो बाबु बराजुले गाउँमा सडक ल्याउनु हुँदैन, चोर आउँछ भनेर गाडीको सडक चाहिँदैन भन्थे। आजकल त साग सब्जी रोपी खाने बारी पनि रहन आँटेन, सडकै सडक। बहादुरे गाउँको एकजनालाई अलिकति भएको बारी पनि मासिन्छ कि भन्ने चिन्ता लाग्न थाल्यो। होइन हौ काइला बाउ, यी मन्त्री साहबको कुरा बुझिएन। कैजले कान्छो काइला घिमिरेपट्टि हेर्छ। के कुरा बुझिनस्? काइला घिमिरे आँखा फुकाल्छन्। रणमा देशको रक्षा गर्दै शत्रुको गोलीले मर्नेहरूलाई पो शहीद भनिन्छ। अस्ति भर्खरै जम्मू कश्मीरमा आतंकवादीहरूसँग भिडन्तमा हाम्रो देशको 5 जना सेना शहीद भए। टिभीमा देखाउँदै थियो। प्रधानमन्त्री राष्ट्रपति आएर फूलमाला चढाए। कत्रो सम्मान, मेरो त आँसु पनि आयो। तर शक्तिमान तामाङ त पार्टीको मिटिङबाट जनता लिएर फर्किँदा गाडी पल्टेर मरेको मान्छे चाहिँ कसरी शहीद भो? उसका घरका दुई दुई जनाले नोकरी पनि पाए। मधेस 10-12 वर्ष बसेर अलिअलि राजनीति बुझेर आएको हर्कुमान गुरुङलाई यो कुरो मन परेन। जान मन्त्रीलाई सोध, काइला घिमिरे पनि यही पार्टीको समर्थक हुन् भन्ने कुरो हर्कुमानले बुझिहाल्यो। के सोध्नु मन्त्रीलाई, गुरु बाउबाट मन्त्री भएको मान्छेले जान्नुपर्ने। देशको लागि ज्यान दिने हाम्रै ठामको फौजीहरूको नाममा न त सत्तल न त पौवा पार्टी। पार्टीको निम्ति मर्नेहरूलाई यत्रो सम्मान, सडक नै खन्नु पर्ने। हाम्रो राज्य वारीपारी गाउँका कति फौजी केटाहरू देशको रक्षा गर्दै मरे, चर मर्यो कि मुसे मर्यो जत्तिकै भयो। खोइ त उनीहरूको नाममा कुनै स्कुल, कुनै सडकलाई शहीद पथ भनेर सुन्नु भएको छ? हाम्रै गाउँको मकरध्वजको कलकलाउँदो छोरो कारगिलको लडाईँमा शहीद भएपछि हाम्रै गाउँ समाज सुधार समितिले चन्दा उठाएर ढिलै भए पनि समाजघरमा एउटा कोठा गाँचेर उसको फोटो राखेर सम्मान गर्यो। यस्तालाई शहीद भनिन्छ। मन्त्रीका पाङदुरे कुरा। हर्कुमानको आक्रोशले कान तातिन्छ। काइला घिमिरे हर्कुमानको कुरो एक कानले सुन्दै अर्को कानले उडाउँदै मन्त्रीको भाषण चासो दिएर सुन्न थाले। विशेष मार्का लगाइएको जनताको मागपत्रको एक अलग बिटो रहल मागपत्रको अर्को बिटो पार्दै मन्त्री र विशेष मार्का लगाइएको जनताको मागपत्रको एक अलग बिटो रहल मागपत्रको अर्को बिटो पार्दै मन्त्री र समकक्षमा बसेका गंगाबहादुरसँग खासखुस चलिरह्यो। हरिलालको सक्दो बदख्वाई गरियो। विपक्षी दललाई भोट हाल्ने सरकारी कर्मचारीको विशेष शनाखत गरी रहल राजनैतिक कोप भाजन भिक्टिमाइजेसनको सूची तयार गर्ने काम गंगाबहादुरलाई जिम्मा लगाइयो। विपक्षीलाई भोट दिएको भनी ठहर गरिएका कतिपय मतदाताले पाउँदै गरेको अन्तोदय सहुलियत बन्द गरिदिने मन्त्रीले भाषणमै घोषणा गरे। विपक्षमा बसेर आवास योजना पाएका लाभार्थीहरूको नाम काटिदिने भनी सातो उडाए। हाम्रो सरकारले दिएको विकास खाएर हाम्रै खोइरो खन्ने पोलिटिक्स गर्नेहरूको जरै उखेलेर टकटकाई घाममा सुकाउने धम्कीभरि भाषणमा कोही त्रसित भए, कोही ढुक्क भए। यही क्षेत्रको चुनावमा हारेपछि गंगाबहादुर आफ्ना सम्पूर्ण समर्थकहरूसहित नयाँ पार्टीको सरकारमा सामेल भएपछि उसका खेमाहरू ढुक्क भएका थिए भने उसका समर्थक सरकारी कर्मचारीहरू भने ढुक्क हुन सकेका थिएनन्। हरिलालले सरकार पक्षको पार्टीबाट चुनावमा टिकट नपाएपछि विद्रोह गर्दै निर्दलीय उम्मेद्वार भएर चुनाव जित्ने हुंकार दिए पनि चुनावमा जमानत जफ्त हुने गरी हार्नु परे पनि ऊ सत्तारूढ दलमा सामेल भएन। तपाईहरू हरेस नखानुहोस्, अहिले म छेउ लागे पनि एक दिन त म माझमा आउला, म गंगाबहादुर जस्तो गनेउला होइन भनी हरिलाल आफ्ना भएका समर्थकहरूलाई भन्ने गर्थ्यो। कति समर्थकहरू भिरको चिन्डो भएर झुनिन बाध्य थिए। सरकार भनेको भित्तो हो, हामी भनेको कुइनो हौ, कुइनाले भित्तो भत्काउन सकिँदैन भन्दै कति समर्थकहरू त मानेको पातमा शीतको थोपा झैं ठलपल गर्न थालेका थिए। स्थानीय नेताको धन्यवाद ज्ञापनपछि मन्त्री महोदय लावा लस्कर लिएर हिँडे। अघिल्लो सत्तारूढ सरकारको विपक्षमा नङ गाडेर बसेका हरिलालका सात भाइ छोरा बुहारी, तीन बहिनी छोरी ज्वाइँ, सम्धी सम्धिनी, काका, बडाबाउ, दिदीभेना, फुपू फुपाजु, शाखा सन्तान र ऊबाट ऋण लिएर तिर्न नसकेका छरछिमेक गरी प्राय 150-200 भोटको लोभमा हरिलाललाई ललाई फकाई चेयरम्यान दिने लोभमा पारेर तत्कालीन सत्तारूढ सरकारले उसलाई आफ्नो पक्षमा तान्न सफल भएको थियो। हरिलालले जहाँ भोट हाल भन्थ्यो त्यही भोट हाल्थे। त्यही भोट संख्याको लोभमा परी तत्कालीन सरकारले हरिलाललाई सहकारी विभागको अध्यक्ष चेयरम्यानको पगडी ओढाइदियो। आफू चढ्ने सरकारी वाहनको टाउकोमा जडान गरिएको लालबत्ती हेरी हरिलालले चित्त बुझायो। मुख्यमन्त्री मन्त्रीहरूको सभामा ऊ निम्तो बिनै उपस्थित दिन मौलिक हक ठान्थ्यो। सभाहरूमा उद्घोषक र वक्ताहरूको सम्बोधनमा आफू पर्छु कि पर्दिन भन्ने चिन्ता हुने गर्थ्यो। चेयरम्यान साहबको सम्बोधनमा हरिलाल आफू परेपछि धन्यवाद ज्ञापनसम्ममा आधाउधी जनता हिँडे पनि ऊ आफ्नो आसनबाट नहल्ली अन्त्यसम्म बस्थ्यो। जहाँ इज्जत छैन त्यहाँ किन बसिरहनु, कथंकाल सम्बोधनमा छुट्न गए गनगनिँदै हिँडिहाल्थ्यो। तिमी मान्छे चिन्दैनौ कि मेरो डाही गरेको सक्छौ भने तिमी पनि म जस्तै चेयरम्यान भएर देखाऊ। कुनै दिन सो सभाको उद्घोषकलाई कतै भेटिहाले हरिलाल सातो लिन्थ्यो। होइन चेयरम्यान साहब, त्यो दिनको सभामा अरू चेयरम्यानहरूको पनि नाम लिन भुलेछु। उद्घोषक माफी माग्छ। अरू त जी हजुरी जदौ गरेर चेयरम्यान भएका हुन्, म त मेरो हातमा भएको भोटहरू देखेर माथिबाट मलाई पार्टीमा लिएर चेयरम्यान दिनु भएको बुझ्यौ? हरिलाल धाक देखाइहाल्छ। होइन हजुर, धन्यवाद ज्ञापनमा हजुरको नाम त पोकरा गरेकै हो नि, तर हजुर हिँडिसक्नु भएको थियो। यस्तो स्पष्टीकरणले हरिलालको चित्त बुझ्दैन। पहिला टाउको छिनाएपछि घोडामा पुजेर हुन्छ, याद गर है याद गर। हरिलालको चेतावनीमा उद्घोषक नतमस्तक हुन्छ।
तर जे होस्, आफू चढ्ने सरकारी वाहनको टाउकोमा जडिएको लाल बत्तीले उसको छाती गर्वले फुलिएको छ। छाती कति इन्चको हो भनिहाल्न मिल्दैन, तर चेयरम्यान भएपछि उसको भुँडीको गोलाइ भने साबिकको भन्दा निकै बढेको छ। बढेको भुँडीमा रेडिमेड not भएको टाईले भुँडीको शोभा बढाएको छ। त्यही लाल बत्तीको करामतले आफ्ना मातहतका 10-12 जनालाई अस्थायी एमआरमा नोकरी लगाइदिएको छ। कसैलाई सिंचाईको कुलो मरम्मति, कसैलाई खानेपानीको टेन्डर दिलायो, कसैलाई नयाँ विद्यालय भवनको निर्माण नेगोसिएसनमा दिलाइदियो त कसैलाई बेकारी लोन दिलाए बापत सबैबाट कमिसन खायो। कम बजेट भएको सानो विभागको चेयरम्यान भएपछि कमिसन त खानै पर्यो, नत्र चाडबाड र बेला मौकामा माथिबाट दिएको अनुग्रह राशिले कति थाम्ने। दशैं तिहारमा रम बियरको खोलो बगाउनै पर्यो। देउसे भैलेलाई दान दक्षिणामा चेयरम्यानको इज्जत राख्नै पर्यो। हरिलाल सोझै कमिसन भन्दैन, पार्टी फन्ड भन्छ। पार्टीलाई बुझाउनु पर्छ भन्छ अनि जेबमा हाल्छ। हरिलालले कैंजले कान्छाकी छोरी लक्ष्मी मायालाई बागवानी विभागमा माथिबाट दह्रो सिफारिस गराएर उसको नोकरी रेगुलर स्थायी गराइ छाड्यो अनि कान्छी श्रीमती नै बनाई राजधानीमा घर भाडा गरेर राखेपछि उसलाई पार्टी फन्डको प्रतिशत बढाउन करै लाग्यो। लक्ष्मी मायाले हरिलाललाई खानपान, पहिरन र 3 पिस सुटमा आफै टाइको not मिलाएर लाउन सिकाई। घरको थैसे जेठी श्रीमतीले यस्ता कुरा जानेको भापो मनमा नै लक्ष्मीमायाको प्रशंसा गर्छ हरिलाल। हरिलालले लक्ष्मीमायालाई कान्छी भित्राएपछि उता जेठीले उखर माउलो गरी। हरिलालले पनि पारपाचुके गर्ने धम्की दिएपछि जेठी हिजो आज सातो हराए जस्तो भएर धुमधुम्ती बस्न थालेकी छ। कान्छी भित्राउन यो लालबत्तीको महात्म्य हो ठानेर सरकारी वाहन चढ्न अघि लालबत्तीलाई हेर्छ अनि मनमा नै प्रणाम गर्छ। साप, अब आउने भोटपछि त सापलाई यो रातो बत्तीले मात्रै सुहाएन। ड्राइभर साहबलाई खुसी पार्न खोज्छ। के गर्नु त, अब अर्को पालि त गाडीमा झण्डा नै लाउनु पर्छ। दिउँसो झण्डा फरफर, रात परेपछि रातो बत्ती छिमछिम। चालकको सुझावले हरिलाललाई महत्वाकांक्षी बनाइदिन्छ। साँच्ची भाइ, तिमीलाई एमआरबाट रेगुलर पोस्टको ड्राइभरको लागि मिनिस्टरलाई भनेर फाइल चलाउन लगाएको छु, लटलट गरेर अर्डर छोड्छ रे। हरिलाल चालकलाई अस्थायीबाट स्थायी ड्राइभर हुने आशा देखाउँछ। सापबाट त्यति भइदियो भने त सापको गुण जिन्दगीभरि भुल्दिन। चालक हरिलालको कृपा दृष्टिमा भर पर्छ। गाडी राम्रो स्याहारेर चलाऊ, बेला बेलामा मेडमको ड्युटी पनि गर्नुपर्छ। हरिलालको सरकारी वाहनको उपभोग लक्ष्मीमायाले पनि गर्न थालेकी छ। मेडमको ड्युटीमा त भन्नुहोस् न साहब, आधा रातमा पनि हाजिर हुन्छु। चालक आफ्नो वफादारी देखाउँछ। आधा रातमा ड्युटी किन? मलाई पनि डिस्टर्ब, तिमीलाई पनि डिस्टर्ब। चेयरम्यानको कुराले चालक अलि अप्ठ्यारो मान्छ। अस्ति साहब टुर गएको बेला राति मेडम बिरामी हुनुभएछ। मलाई फोन गरेर बोलाउनु भयो। म राति नै एकजना चिनेको ट्याक्सी लिएर गएँ। राति भए पनि मेडमलाई इमर्जेन्सीमा डाक्टर देखाएर फेरि घर पुर्याइदिए। कोही बेला साहब नभएको बेला गाह्रो साह्रो पर्छ, एउटा प्राइभेट गाडी त राख्नुपर्छ। चालकको सुझाव र लक्ष्मीमायाले ठिप्पी गरेर ऊ चढ्ने गाडी किनी मागेको कुरा ठ्याप्पै मिल्यो। त्यही कुरा सोच्दैछु, एउटा फाल्टु गाडी नभई भएन। हरिलाल चालकसँग खुलस्त हुन्छ। साहब, मेडम त दुई जिउको जस्तो पो देख्दैछु। यही मौका छोपेर चालक भनिहाल्छ, त्यही त मेडमको ड्युटी राम्रो गर भनेको। हरिलाल फेरि बाबु हुन आँटेको छ। हस् साहब, मेरो रेगुलरको लागि चलेको फाइल कहाँ पुग्यो, यसो हेरिदिनु साहब। चालक मौकामा कुरो निकालिहाल्छ। आजकल हरिलाल चेयरम्यानको सातो हराए जस्तो भएको छ। सरकारी वाहन अघि मनमा नै प्रणाम थाप्ने लालबत्ती वाहनबाट गायब भएको छ। सर्वोच्च अदालतको आदेश बमोजिम निर्धारित विशिष्ट पदमा आसीन व्यक्तिले मात्र वाहनमा लालबत्तीको उपयोग गर्न पाउने, अरूले लालबत्तीको सुखभोग गर्न नपाउने घोषणा जारी भएपछि धेरै हरिहरूका लाल हराए। मन्त्रीहरूको मान मर्यादालाई कायम राख्न पाइलट पाउने भए। जे होस्, हरिलाल कार्यकालको पूर्वार्धमा लालबत्तीमा हिँड्यो, उत्तरार्धमा लालबत्ती बिनै पार्टीको सक्दो सेवा गर्यो। पार्टीलाई फेरि जिताउन दिन रात खट्यो। माथिहरूकालाई रिजाउन भरमग्दुर कोसिस गरेर अर्को पालि झण्डा फरफराउने सपना देख्न थाल्यो। टिकट पाउने होटमा हात मिलाउने ठाउँमा जोर हात मिलायो, ढोक्नु पर्ने ठाउँमा औँले पिच्छे ढोक्यो। टिकट पाउने आश्वासन पनि माथिबाट नपाएको होइन, तर टिकट घोषणा भएको दिन हरिलाल छाँगोबाट खस्यो। ससुराली खलकका काका ससुरा पर्ने गंगाबहादुरले हरिलाललाई उछिनी छाडे। टिकट नपाउँदा हरिलाल विद्रोह गरेर पार्टीबाट निस्के निर्दलीय उम्मेद्वारको भोटका रूपमा लड्यो अनि भोटमा हार्यो। जालसाजी गरी टिकट हत्याएर जित्छु भनी चुरीफुरी गर्ने गंगाबहादुरको पनि केही सिप चलेन, ऊ पनि हारकै सम्मुखीन हुनु पर्यो।
नयाँ पार्टीको वीरसिंह राई बीएस सरले दुवैजनालाई नराम्रो घातले पछारे। नयाँ पार्टीले बहुमतले सरकार गठन गर्यो। बीएस सर मन्त्री भए। आगोले पोलेको घाउ आगोमै सेक्नुपर्छ भनेर गंगाबहादुर आफ्ना समर्थकहरू लिएर सत्तारूढ दलमा सामेल भइहाले। हिजोसम्म काटोछिनो भएको वीरसिंहसँग मितिरे लगाइहाले। गंगाबहादुरले 4-5 गाडी आफ्ना समर्थकहरू माथि पठाएर गंगाबहादुरले चेयरम्यान पाउनुपर्छ भनी बिन्ती गर्न लगायो अनि आश्वासन पाएर ढुक्क भएर बसेको छ। हरिलालले ससुराली मान्न छाड्यो। उसका भएका समर्थकहरू ढलपल ढलपल गर्न खोजे पनि थमथमाएर अगाडि भएर बसेको छ। चुनावमा हारेपछि कान्छीबाट जन्मिएको छोरो स्याहार्दै हरिलाल लक्ष्मीमायासँग ढुक्कै बस्न थालेको छ। मन्त्री महोदयले अरू विषय कार्य राखेर विशेष वचन दिएको वचन पूरा गरे। 8 माइल गोलाईदेखि बहादुरे गाउँसम्म नयाँ सडक बनिएर तयार भयो। सो नयाँ सडकको उद्घाटन हुने दिन आज। 8 माइल गोलाईमा पार्टीका कार्यकर्ता र स्वर्गीय शक्तिमान तामाङका परिवारका सदस्यहरू मन्त्रीको प्रतीक्षामा भेला भएका छन्। 8 माइल गोलाईलाई सयपत्री फूल र दलको झण्डाहरूले सजाइएको छ। गोलाईको भित्तामा पलस्तर गरी संगमरमरको चाक्लो पेटीमा शक्तिमानको फोटोको मुनि शक्तिमान तामाङ पथ लेखी भित्तामा जडान गरिएको छ। मन्त्री आए। पण्डितले मन्त्रोच्चारण गरी धूप दीप जलाए। उपस्थित सबैले फेरि एकपल्ट 2 मिनटको मौन धारण गर्दै शक्तिमानको स्मरण गरे। मन्त्रीद्वारा शक्तिमान तामाङको परिवारको सदस्यको ढाड थपथपाएर सान्त्वना रकमसहित धैर्य धारण गर्ने मनोबल प्रदान गरियो। आजसम्म हामीले हाम्रो पार्टीको धेरै कर्मठ सच्चा प्रजातन्त्र प्रेमी कार्यकर्ता गुमाएका छौं, जसलाई हाम्रो सरकारले पार्टी सहितको दर्जा दिई सम्मान जनाएको छ। तीमध्ये एक हुन् शक्तिमान तामाङ। स्वर्गीय शक्तिमान तामाङले आफ्नो ज्यान दिएर हामीलाई निरङ्कुश सरकारबाट मुक्ति दिलाई असली प्रजातन्त्र दिलाउनमा आफ्नो ज्यानको बलिदान दिए। उनको बलिदान हाम्रो पार्टी इतिहासमा सुनको अक्षरले लेखिनेछ, ताकि हाम्रा युवा कार्यकर्ताहरूले पनि यस्तो बलिदानबाट केही पाठ सिकुन्। आज यो नवनिर्मित सडकलाई पार्टी सहित शक्तिमान तामाङ पथ गर्वसाथ घोषणा गर्दै उहाँप्रति श्रद्धासुमन अर्पण गर्दछु भन्दै शक्तिमान तामाङको फोटोमा फूलमाला चढाए, ढोगे अनि सडक उद्घाटनको रिबन काटे। सबैले ताली बजाए, फूल चढाए। होइन हौ जेठा बाउ, पहिलेको सरकारले पनि प्रजातन्त्र ल्यायौं भन्थ्यो, अहिलेको सरकारको मन्त्री, एमएलए र नेताहरू सबै प्रजातन्त्र ल्यायौं भन्छन्। होइन यो प्रजातन्त्र भन्ने चिज चाहिँ रुखमा फल्छ कि क्या हो? टेकनाथ थप्पडी माडिसकेर भन्छ। प्रजातन्त्र भन्ने चिज चाहिँ यी नेताहरूको थुतुरे बेत हो, मागी खाने भाँडो हो क्या लाटा। जेठा बाउ जोड जोडले थप्पडी मार्दै रातै भएको हत्केला हेर्दै भन्छन्। शक्तिमान तामाङ मरेर पनि जिउँदो भो, कोही जिउँदो भएर पनि मरेकै छन्, मारेकै छन्। एकजनाले मनमा लागेको कुरा भनिहाल्छ। मन्त्री महोदय अर्को कार्यक्रममा पनि जानु छ भन्दै बिदा लिएर हिँडे। मन्त्रीले ल्याएको प्याकेटको लन्च प्याक र एक एक बोतल बेसलेरी पानीको बोतल हातमा झुन्ड्याउँदै सबै घरतिर फर्किए। शान्तिराम छेत्रीको घरमा वज्रघात पर्यो। पुत्र वियोगमा परी शान्तिराम र उसकी श्रीमती एकल पुत्र स्वाधीन छेत्री देशको रक्षा गर्दा गर्दै शहीद भएको खबर पाएपछि सुधबुध हराएका छन्। आफूलाई काँध दिने बेलामा एउटै भएको छोरालाई काँध दिनु पर्दा शान्तिरामलाई संसारै शून्य लाग्न थाल्यो। गाउँलेहरू आएर सान्त्वना दिन थाले। शान्तिराम आफूलाई सम्हाल्न खोज्छ। घरिघरि मूर्छा पर्ने उसकी स्वास्नीलाई सम्हाल्ने को? शान्तिरामका 5 छोरीहरू पक्का भक जन्मेपछि छोरो जन्मियो। कुल र वंश थाम्ने छोरो जन्मिएपछि शान्तिरामलाई संसार जितेको जत्तिकै गर्व भएथ्यो। 15 अगस्त स्वाधीनता दिवसको दिन जन्मेको छोरोको नाम स्वाधीन छेत्री राखियो। इष्टमित्रलाई भोज खुवायो। छोराको स्वास्थ्य दीर्घायुको निम्ति 9 जना ब्राह्मण र 9 जना कन्याहरूलाई दान दक्षिणा गर्यो। ठाउँ ठाउँका देवी देउराली र मन्दिरहरूमा छोरा होस् भनी भाकल गरेको भाकल पुर्यायो। मुटुको टुक्रा छोरो स्वाधीन बढ्दै गयो, पढ्दै गयो। 12 क्लास पास गरेपछि स्वाधीन कलेज नपढ्ने भयो। फौजी हुने रहरले सेना छाउनी धाउन थाल्यो। बाबुआमाको इच्छा विपरीत ऊ गोर्खा रेजिमेन्टमा भर्ना भई छाड्यो। बाबुआमाको आँसुले उसलाई रोक्न सकेन। स्वाधीन हिँड्यो लखनऊ फौजी तालिम केन्द्र। फौजी तालिम सकेर कसम परेडमा सहभागी भए पश्चात ऊ घर आयो। एक महिना छुट्टी बिताएर फौजमा सामेल हुन फर्कियो। स्वाधीन वार्षिक छुट्टीमा आउँदै जाँदै गरे पनि फौजी छोरालाई रात दिन सम्झिँदै शान्तिराम लोग्ने स्वास्नीका 5 वर्ष बिते। सोह्र पोहोर मंगिरमा छुट्टी आएको बेला बिहे पनि गरिदिए। 5 वर्षपछि भुकुलले नाति खेलाउन पाउँदा शान्तिराम लोग्ने स्वास्नीलाई अलिकति भए पनि छोराको तृष्णा मेटिएको छ। भुकुलले नाति आँगनमा उफ्रिँदा उफ्रिँदै 3 वर्ष भइगयो।
फ्यामिली क्वार्टर पाएपछि 2-4 वर्ष छोराले दुलहीलाई सँगै लाने छोराको प्रस्तावलाई शान्तिराम लोग्ने स्वास्नीले छातीमा ढुङ्गो राखेर मौन स्वीकृति दिएका थिए। अब बीचमा आएर दुलही र छोरो लिएर जाने भनी हिँडेको स्वाधीनको पल्टन राष्ट्रिय राइफल्स अन्तर्गत जम्मू कश्मीरमा खटियो। राष्ट्रिय राइफल्समा फ्यामिली लान नमिल्ने हुँदा स्वाधीनले दुलहीलाई 2 वर्ष पर्खिदिने भनी सम्झायो। राष्ट्रिय राइफल्सको 2 वर्ष जोखिमपूर्ण तैनाथीमा खानु र सुत्नुको टुङ्गो नहुने, कतिबेला कहाँ घुसपैठी आतंकवादीहरूसँग मुठभेड हुन्छ भन्ने त्रास मनमा लिएर फौजीहरू घर परिवार सम्झिँदै आँसुको घुटको पिएर देश रक्षामा खटिन्छन्। मृत्युलाई धेरैपल्ट देखिसकेका यी फौजीहरूको साहस र मनोबलमा कमी छैन। सपना पनि आफ्नो देश मात्र देख्ने, माइनस डिग्रीमा हिउँ ओछ्याएर हिउँ ओढेर सुत्ने धेरै वीर सपूतहरूले वीरगति प्राप्त गरिसकेका थिए। यस्तै आत्मघाती आतंकवादीसँग लड्दा लड्दै 5 जना आतंकवादीलाई मारेर स्वाधीन छेत्री पनि देशको निम्ति शहीद भयो। सेना छाउनीबाट स्वाधीन छेत्री शहीद बनेको खबर पाएपछि आमा घरिघरि अचेत हुने। अरूले पानी छम्केर सम्झाइ बुझाइ गर्थे। दुलही झाँक्रो फिजाएर त्यसै के के बडबडाउन थालेकी थिए। भएको एउटै माइती राजाको वियोगमा 5 दिदीहरूका आँखाहरू एकैछिन पनि ओभाउन पाएनन्। शान्तिराम नातिलाई काखमा लिएर नातिको अनुहारमा देशको अनुहार खोज्दैछ। शान्तिरामको घरमा उसलाई सहानुभूति दिन आउने गाउँलेहरूको भिड छ। हरिलाल आफ्नो खाँटी समर्थक शान्तिरामलाई थुप्रै उदाहरण दिँदै आकाश पातल देखाउँदै सान्त्वना दिइरहेछ। पर्सि स्वाधीनको लास आर्मीले गाउँमा ल्याइ पुर्याउने रे। भेला भएका गाउँलेहरूमा कुरा भयो। गंगाबहादुर र उसका मातहतका कोही देखिएनन्। बिहेमा निम्तो मान्न नचोक्ने सोही समष्टिका मन्त्री बीएस सर पनि देखिएनन्। विशेष कामले मन्त्री महोदय हप्ता दिनको निम्ति दिल्ली हिँडे भनेको सुनियो। तोकिएको दिन फुलै फुलले ढाकिएको 5वटा फौजी गाडीको लस्कर 8 माइल गोलाइबाट उकालो चढेर बादुरे गाउँको स्कुल मैदानमा आएर रोकियो। अघिल्लो गाडीबाट स्वाधीनको पार्थिव शरीर तिरंगा झण्डाले ढाकिएको बक्सा मैदानमा झारियो। उपस्थित सबैले अन्तिम दर्शन गर्दै खादामाला चढाए। गाडीहरूमा आएका फौजीहरूले विधिपूर्वक राष्ट्रिय सलामी दिए पश्चात छेउको खोर्सानी खोलामा 3 वर्षे छोराले बाबुलाई मुखाग्नि दियो। शान्तिरामले शहीद छोराको निधारमा हात राख्यो। बाबु, तिमी सधैँ हाम्रो र देशको चिन्ता गर्थ्यौ। बाबु, अब तिमी चिन्ता नगर। तिम्रो छोरालाई उमेर पुग्ने बित्तिकै फौजीमा पठाएर देशको रक्षा गर्न लगाउँछु। शहीदको बाउ हुन सके मलाई गर्व छ बाबु, तिम्रो वैकुण्ठ बास होस्। शान्तिराम भक्कानिएर खोप्टो परेर रोयो, अरूलाई पनि रुवायो। खास शहीद पद त अब पो बनिनु पर्ने, एकजना युवकले सबैलाई सुन्ने गरी भन्यो। शान्तिरामलाई मन्त्रीले रुलिङ पार्टीमा जोइन गर भनेकै हो नि। ऊ चाहिँ हरिलालकै लैलैमा लागिहाल्यो। मानवीरले बिस्तारै भन्यो, शहीद पद नबने पनि देशले शहीद मानेकै छ। परैले आफू घाइते भएर पनि 5 जना आतंकवादीलाई मारेर आफू शहीद बन्यो। टिभीको समाचारले पनि भन्यो, स्वाधीनको फोटो पनि देखायो। वीरचक्रको हकदार हो स्वाधीन। अघिको युवक झन जोड दिएर भन्छ। चितामा आगो हुरुरु बल्न थालेपछि सबैले मट्टी दिए। फौजको सांगीतिक टोलीले शोक धुन बजाउन सुरु गर्यो। ए मेरे वतन के लोगो, जरा आँख में भर लो पानी, जो शहीद हुए हैं उनकी जरा याद करो कुर्बानी। कोही सिख, कोही जाट मराठा, कोही गोर्खा, कोही मदरासी। जय हिन्द, जय हिन्द की सेना, जय हिन्द, जय हिन्द, जय हिन्द। शोकधुन चिता जलुन्जेल बजिरह्यो। शोकधुनको ध्वनि पारी पाखामा ठोकिएर प्रतिध्वनित भई चिताबाट उठेको धुवालाई पछ्याउँदै माथि माथि उठ्दै आफ्नो मातृभूमिलाई हेरे झैं लाग्दथ्यो। यो रहेको थियो कथा राजनीति र शहीद, कथाकार अशोक रोका। यो कथा मैले कथाकार अशोक रोकाज्यूद्वारा लेखिएको कथा संग्रह छोडि जाने माया सम्झिरहने मनबाट साभार गरेको हुँ। कथा सम्बन्धी प्रतिक्रिया भए कृपया यस भिडियोको मुनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भोलिको भिडियोमा यस कथा संग्रहबाट बाँकी कथाहरू लिएर आउनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।